तपाईँ त लक्की हुनुहुँदो रहेछ, यस्तो भ्यू हेर्न कसैले पाउँदैन। So hello guys, welcome back to my Day 45, also part 4। घोडाघोडीमा guys बोट चलाउँदा बोट ठोकेर यार यस्तो भयो नि फेरि त्यहाँ। त्यो चाहिँ आउँछ लास्ट पार्टमा। त्यसको लागि सबैले लाइक, फलो, सेयर, सब्सक्राइब गर्नुहोला। यस्तो दिन पनि आउने रहेछ कि लुम्बिनीले बाई बाई भन्नुपर्ने। तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने लुम्बिनीको टुरमा जसरी भए पनि जानु होला कि यादगार हुन्छ। नाच्दा नाच्दै गाइज हामीहरू आइपुग्यौँ बाँकेमा। घाँटी बसेर यार बोल्न पनि सकिरहेन के, अनि खुट्टा दुखेर त गाइज हिँड्न पनि यस्तो गाह्रो भइरहेछ। बसबाट बाहिर आउँदाखेरि गाइज बाहिर आउन नि सकेन के, खुट्टा दुखेर लास्टै पिर भइरहेछ। साँच्चै भन्दा त यस्तो निद्रामा थिएँ नि, यो होटलमा पुगेको थाहा नै भएन। 10 मिनट पछि गाइज मैले खुट्टा सुट्टा धोएर बसमा गएको त बसमा त सबै सुतिरहेछन् अहिले राम्रोसँग मस्त पारेर। सुत्दा सुत्दै गाइज हामीहरू आइपुग्यौँ अब कर्णालीमा। अब कर्णालीको हावा खाएर मस्त घाँटी बसाउनु पर्ने। आफैले आफैले कर्णालीमा स्वागत छ भन्दै यता बसबाट झरेर गाइज कस्तो रिङ्गाडा लागेको, मान्छे पनि एउटै चाचार देखिरह। अनि बसभित्र बस्दाखेरि के हुन्थ्यो थाहा, आफ्नो बस चलेको हुँदैन थियो अनि अरूको बस चल्दाखेरि आफ्नो बस चलेको जस्तो भइरहन्थ्यो कि, अगाडि बढिरह जस्तो भइरहन्थ्यो कि। तर गाइज यताको कर्णालीको भ्यूले त यार मलाई पागल नै बनाइसक्यो। त्यसैले अब म जाँदैछु कर्णाली नदीको किनारमा पौडी खेल्नको लागि। तर गाइज कपडा नै छैन कि चेन्ज गर्नको लागि। राजकाँडा जाने बाटो थाहा भएको भए हामी पनि जान्थ्यौँ, तर गाइज बाटो नै थाहा छैन। राजकाँडाको भन्दा त यार यता कर्णाली पुलको भ्यू बबाल छ नि त फेरि। साँच्ची भनिरहेको छु, दुब्ला पतला आयो भने त सक्दैन नि त फेरि, उडाएर लग्छ कि। हुन त म पनि दुब्लै छु, तर कपडा लगाएर मोटो भएको छ भने। अब यस्तो पुल सायद कसैले सक्दैन होला बनाउन। स्वर्ग हेर्ने हो स्वर्ग ढ्यान्टेडान भनेर गाइज अब टक्क भिडियो बनाउनु पर्छ। पहाडको माथि बादल यसरी आइरहने, ऐसा लग रहा है कि दिल गार्डन गार्डन हो रहेका, एकदमै ठुलो गार्डन। पुलको छेउमा गएपछि मात्रै हावा नआउने, नत्र त अरू ठाउँमा सबै उता यस्तो उडाइरह नि हावाले। अनि साथीहरू चाहिँ अहिले आइरहन् कताबाट। अब चाहिँ भिडियो बनाउनु पर्छ गाइज, फोटो पनि खिच्नु पर्छ। स्यामसङ 24 त फेल हो नि गाइज मेरो फोनको अगाडि। मेरो फोनमा एकै राम्रो नभएको भनेको क्यामेरा मात्रै हो कि, क्यामेरा राम्रो भएको भए त स्यामसङ होइन आइफोन पनि फेल हुन्थ्यो फेरि। तपाईँहरूको बिहेमा म यो घोडा लिएर आउँछु है, सम्पर्क गर्नु। अहिले चाहिँ चढ्न लाग्नु भनेको छु मैले, पछि लिएर आउँछु। अब चाहिँ गाइज फोटो खिचेर भिडियो बनाएर हामी पुग्यौँ खाना खाने ठाउँमा। अनि यता त सबै खाना खाइरहन्। अब अहिले चाहिँ एक टाइमको लागि मासु बनाउनु भएको छ। लास्ट हो गाइज अब यो, यसपछि चाहिँ घरमा पुग्छौँ सबै। खाना खाना पनि सुरु भइसक्यो। तर गाइज कोही त भेजिटेरियन वाला पनि छ, उनीहरूको लागि फलफुल रेडी गरे। पार्ट 5 को लागि एभ्री वान आइडीलाई फलो गरेर च्यानल सब्सक्राइब गर्नु होला। त्यो पार्ट आउँछ घोडाघोडीको। And bye.